एसी खाएर घरमा बसिरहेको छन्। यहाँ साइकल कुदाउने, सिटी चलाउने उनीहरू के देख्दैन?
हामीलाई आशा थियो कि बन्दै आउँदैछ, बन्छ नि, तर अब आशा टुट्यो हामीहरूलाई पनि। खाना खानु, बालुवै खानु, धुलै खाल्नु, ओछ्यानमा सुत्न पनि धुलैले सुत्नु।
पनि यहाँका स्थानीयहरूले यो सडक विरोध गरेर च्यालेन्ज गरिरहेका छन्। च्यालेन्ज कसलाई गरिरहेका छन् भने यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरूलाई, यहाँबाट निर्वाचित भएका प्रदेश सभा सदस्य, यहाँबाट निर्वाचित भएका प्रतिनिधि सभा सदस्य, यहाँबाट निर्वाचित भएका नगरपालिकाका वाडाका जनप्रतिनिधिहरूलाई उहाँहरूलाई च्यालेन्ज गरिरहनु भएको छ। आउनुहोस्, यहाँ आएर हामीसँग टेबल टक गर्नुहोस्, हामीसँग वार्ता गर्नुहोस् र एउटा सम्झौता गर्नुहोस्। यति समयभित्रमा हामी यो सडक बनाउने ग्यारेन्टी लिन्छौँ भनेर उहाँहरू जबसम्म आएर हस्ताक्षर गर्दैन तबसम्म हामी बाटो खुल्ला गर्दैनौँ भनिरहनु भएको छ। हिजोदेखि निरन्तर यहाँका स्थानीयहरूले विरोध प्रदर्शन गरिरहनु भएको छ। यतिखेर यो विराटनगर, यो कटहरी गाउँपालिका 2 नम्बरको यो विराटनगर हाटखोला चोकबाट 1 किलोमिटर अगाडिपट्टि यहाँका स्थानीयहरूले यहाँ बाँसको ढाट लगाएर सडकलाई अवरुद्ध गरिराख्नु भएको छ। उहाँहरूले आवत जावतमा ठप्प पारिरहनु भएको छ। यो पहिलोचोटि होइन, यो निरन्तर उहाँहरूले यो बर्खाको समयमा, हिउँदको समयमा यसरी ढाट लगाएर विरोध प्रदर्शन गरिराख्नुहुन्छ। सरकारको कानमा के परेको छ थाहा छैन। उहाँहरूले निरन्तर विरोध गरिरहनु भएको छ। विगत 7-8 वर्षदेखि यो सडक निर्माण हुन सकिरहेको छैन। के कारणले हुन सकेको छैन, यो कि ठेकेदार जानुन् कि सरकारले जान्दछ? यही सडक अन्तर्गतको तपाईँलाई रामचोकदेखि अगाडिपट्टिको सडक जुन छ त्यो पहिलेदेखि नै निर्माण भइसकेर सम्पन्न भइसकेको अवस्था छ। तर यो कटहरीदेखि विराटनगरसम्मको जुन सडक खण्ड रहेको छ यो विगत 7-8 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। हिउँदको समयमा यहाँनिर धुलोले बस्न सकिँदैन र बर्खाको समयमा यहाँनिर हामी देखाउन चाहन्छौँ यो खाल्टोमा पानी हिलोले गर्दाखेरि चाहिँ हिजो पनि ट्रकहरू फसिरहेका थिए, सवारी साधनहरू फसिरहेका थिए। 1 घन्टा मात्रै पानी आयो भनेदेखि यहाँनिर हिँड्न सक्ने अवस्था हुँदैन। यो यस्तो विषम परिस्थिति छ। यस्तो विषम अवस्थामा चाहिँ स्थानीयहरूले केही समय अगाडि कटहरीमा प्रदर्शन गर्नुभएको थियो, कटहरीमा बन्द गर्नुभएको थियो। यो कटहरी बजारभन्दा थोरै वरैपट्टि उहाँहरूले यो प्रदर्शन गर्नुभएको छ। यहाँनिर स्थानीयहरूले यो ढाट लगाउनु भएको छ र लामो समयदेखि आवत जावत गर्न नपाउँदाखेरि स्थानीयहरूले पनि विरोध गरिरहनु भएको छ। उहाँहरूले हामीले पनि यहाँनिर यो सडक हामीले पनि आवत जावत गर्न पाउनुपर्छ भनेर उहाँहरूले चाहिँ यो विरोध गरेर उहाँहरू हिँडिराख्नु भएको छ। र यो ठुला जुन गाडीहरू छन्, ट्रकहरू रहेका छन्, यहाँनिर औद्योगिक क्षेत्र पनि रहेको छ अगाडिपट्टि, जहाँनिर चाहिँ यस्ता सामग्रीहरू जान्छन्। यो सडकको एकचोटि अवस्था पनि देखाइदिनुहोस्। यहाँनिर यो ठुल्ठुला खाल्डाखुल्टीहरू छन्, जसको कारणले गर्दाखेरि यहाँनिर आउने जति पनि सवारी साधनहरू छन् दैनिक रूपमा फस्ने, दैनिक रूपमा चाहिँ पल्टिने सम्भावना, दुर्घटनाको जोखिम पनि अत्याधिक रहेको छ। जसले गर्दाखेरि यहाँनिर हिँड्ने आवात जावत गर्ने मानिसहरूलाई चाहिँ आफ्नो ज्यान जोखिममा राखेर हिँड्नुपर्ने अवस्था छ। आज पानी परेको छैन, त्यसले गर्दाखेरि यहाँ थोरै ठाउँ मात्रै हिलो देखिएको छ। यदि यहाँ 1 घन्टा अहिले पानी पर्ने भनेदेखि यहाँनिर हिँड्न सक्ने अवस्था हुँदैन छ। एकदमै जोखिम चाहिँ दुई पाङ्ग्रे सवारी साधनको लागि त अत्याधिक जोखिमै रहेको छ, धुलोको अवस्थामा पनि र पानी परेको अवस्थामा पनि। धुलो हुँदाखेरि पनि धुलोले मुख पुरिएर अगाडिको सडक नदेखिने, खाल्डाखुल्टीले गर्दाखेरि ठुला गाडीहरूले चाहिँ कहाँ ठोकिने भन्ने डर हुन्छ। त्यसै गरेर पानी पऱ्यो भनेदेखि पनि हिलोमा गाडी चिप्लिने सम्भावना त्यतिकै छ। यो जुन 5-7 किलोमिटर सडक खण्ड निर्माण नहुँदाखेरि यहाँका जनताहरू आजित बनिसकेका छन्। यो सडक प्रयोग गर्ने मानिसहरू पनि आजित बनिसकेका छन् कि यो कहिले बन्छ भनेर। यो एउटा कथा जस्तै भइसकेको छ, एउटा इतिहास जस्तै बनिसकेको छ यो सडकको कहानी। हरेकपल्ट सरकार परिवर्तन हुन्छ, व्यक्ति परिवर्तन हुन्छ, तर सडक परिवर्तन हुन सकेको छैन। उहाँहरूले निरन्तर एउटै माग गरिराख्नु भएको छ कि सडक चाँडोभन्दा चाँडो आवात जावतमा सहज होस्, अरू कुनै पनि माग रहेको छैन। यो बाटो बन्नुपर्छ कि के हो यसो?
यो बाटो बन्नुपर्छ। यहाँ जति नेताहरू छ नि, यहाँको स्थानीय मेयर, अध्यक्ष, वार्ड अध्यक्ष सबै आउनु पर्यो गाडी लिएर। यस्तो समस्यामा हामी मोटरसाइकलमा गिरिरहेको छ, बिमारी लिएर कसरी जाने हामी? बिहानदेखि सिटीहरू चल्दैन, गरिब मान्छे हामी साइकल लिएर हाम्रो 2 घन्टा लाग्छ, धम्बालदेखि 1 घन्टा लाग्छ जानुमा।
जो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई के भन्न चाहन्छु बाटो नबनाउने?
के भन्छ उनीहरू त हावा खाएर एसी खाएर घरमा बसिरहेको छ नि, कारमा चढिरहेको छ नि। यहाँ साइकल कुदाउने, सिटी चलाउने उनीहरू के देख्दैन? मिडियामा देख्दैन, बाटोमा देख्दैन उनीहरू? सबै देख्नु पर्यो नि। हाम्रो समस्या हेर्नु,
जस्तो उहाँहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
उसले छिटोभन्दा छिटो यो 15 दिनको, 10 दिनको, 2 महिनामा, 1 महिना, 1 दिनमा समस्या हल गर्नु पर्यो।
यहाँ किन बाटो बनेन र कसले रोकिदिएको छ?
किन बनेन?
रोक्न पनि कसैले रोकेको छैन। यहाँ हामीले जग्गा दिएकै छौँ बनाओस् भनेर, र पनि किन नबनेको यो? यतिका वर्ष भइसक्यो, दसौँ वर्ष भइसक्यो हामीले खाली गरेको। हामीलाई आशा थियो कि बन्दै आउँदैछ, बन्छ नि, तर अब आशा टुट्यो हामीहरूलाई पनि। किनभने बन्छ भने आशै छैन।
अब बन्छ भन्ने आश छैन।
अब यो बर्खा लाग्छ, बर्खा लाग्छ, हिउँद लाग्छ, मतलबै हुँदैन, फेरि बर्खा आउँछ, यही हाल हो।
र यहाँनिर यो अहिले ढुङ्गा ल्याएर यसलाई खुलाउने प्रयास पनि प्रहरीद्वारा र यहाँको स्थानीय तहद्वारा त्यो काम पनि भइरहेको छ। प्रहरीद्वारा यसलाई खुलाउने प्रयास, यो पुर्ने प्रयास पनि भइरहेको छ। र उहाँहरूले प्रत्यक्ष यहाँबाट निर्वाचित भएको क्षेत्र नम्बर 5 का माननीय सांसद आशा झा, त्यसै गरेर क्षेत्र नम्बर 4 का माननीय सांसद सन्तोष राजवंशी, त्यसै गरेर यस गाउँपालिकाका अध्यक्षलाई र यहाँका वार्ड अध्यक्ष सम्पूर्णलाई यहाँ आएर यहाँबाट निर्वाचित हुनुभएका प्रदेशसभा सदस्य जो मन्त्री पनि हुनुहुन्छ अहिले प्रदेशको भीम पराजुली लगायतले यहाँ आएर जबसम्म उहाँहरूले कागजी प्रक्रियामा साइन गर्नुहुन्न यति समयमा बन्दैन, यति समयमा निर्माण हुँदैन भनेर उहाँहरूले चाहिँ एउटा विश्वास दिलाउन सक्नुहुन्न, तबसम्म हामी बाटो यसरी दैनिक अवरोध गर्छौँ भनेर च्यालेन्ज गरिरहनु भएको छ।